नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट हेर्नेछौँ र केही सेक्टर वाइज पनि हामी एनालाइसिस गर्नेछौँ र सुरुमा हामी नेप्सेकै एनालाइसिस गरौँ। त आज बजार 6.54 अङ्कले चाहिँ आज बढेको छ। धेरै दिनपछि आज बजार ग्रिनमा क्लोजिङ भएको छ। एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ बजारले एउटा केही न केही रियाक्ट गरेको छ। हिजो एउटा स्प्रिङ टप क्यान्डल बनाएको थियो र आज बजार सुरुमा 11 बजेदेखि के भयो त, यसरी एउटा झऱ्यो, माथि गयो, फेरि झऱ्यो, त्यसपछि के भयो त, माथि आज प्लसमै क्लोजिङ भयो र 6.54 अङ्कको चाहिँ आज वृद्धि भएको छ। र यसै गरी हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स इन्डेक्स पनि रातो छ, होटल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर इन्डेक्स ग्रिन छ, इन्भेस्टमेन्ट पनि ग्रिन छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि ग्रिन छ, माइक्रो फाइनेन्स पनि रातो छ, म्युचुअल फन्ड ग्रिन छ, नन लाइफ पनि रातो छ, अदर्स इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको रहेछ। त आजको टप गेनरमा हेरौँ है त। आजको टप गेनरमा सिक्लेस, भगवती, आरएचपिएल, जिएमएलआई, एसएपिडिबिएल, इएनएल, एनएसडिएल, इडिबिएल, एसएमएचएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ बिइडिसी, युएलबिएसएल, जिआइएलबी, आइएलबिएस, एसएचएल, एनएलजी, युएएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ सिएसडिसी, न्यादी, युएमएचएल, एनआरएन, एसएपिडिबिएल, पिएससिएल, एसपिडिएल, एनआरएम, एनआरआइसी, इडिबिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ युएमएचएल, न्यादी, एसपिडिएल, ऊर्जा, पिएससिएल, एनआरएम यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ UMHL, Nyadi, CSDC, NRM, SAPDBL, HRL, MEHL, SPDL, SDL, PSCL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा टोटल टर्नओभर 7 अर्ब 24 करोडभन्दा माथिको आज कारोबार भएको रहेछ र आज चाहिँ बजारमा 134वटा कम्पनी बढेको रहेछ भने 98वटा कम्पनी घटेको रहेछ र 11वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब हामी ओभरअल जाउँ नेप्सेतिरै। नेप्सेमा हाम्रो यो एउटा नेप्से चार्ट मैले तपाईँहरूलाई सधैँ नै देखाइरहेको छु, यो त हाम्रो छँदैछ। नेप्सेमा के भएको छ भन्दाखेरि हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल हो, जुन हाम्रो एउटा 2670देखि 80को रेन्ज, यो बिचमा एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो लेभलबाट केही न केही रियाक्ट गर्छ भनेर हामीले सधैँ तपाईँहरूलाई मैले भनि नै रहेको छु र हिजो एउटा स्प्रिङ टप क्यान्डल बनाएको थियो र आज पनि एउटा स्प्रिङ टप है, सानो एउटा स्प्रिङ टप क्यान्डल बनाएको छ र ग्रिनमा क्लोजिङ भएको छ। पक्कै पनि यो लेभलबाट फर्किने सम्भावना एकदम धेरै छ र हिजोको भोल्युमभन्दा के लेभलमा आजको भोल्युम थोरै बढी आएको छ र बजार जबसम्म 2670भन्दा माथि बस्छ हामी त्यस्तो धेरै आत्तिनुपर्ने केही पनि छैन। किन भन्दाखेरि बजार एक दिन, दुई दिन, तिन, चार, पाँच दिन लगातार झरिसकेको छ। आज पनि लगभग लगभग रेड क्यान्डल बनिसकेको थियो, केरलमा दुई चार अङ्कको माइनसमा गइसकेको थियो, तर पनि लास्टमा चाहिँ ग्रिनमा क्लोजिङ भएको छ। त्यो भनेको हाम्रो लागि एकदमै राम्रो पक्ष हो र यहीँबाट फर्किने सम्भावना एकदम धेरै हुन्छ। हिजो पनि एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ र आज पनि एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ र भोलिको बजारले चाहिँ कम्तीमा पनि 2695देखि 2700को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यो लेभल ब्रेकआउट गऱ्यो भने बल्ल बजारले एउटा अपट्रेन्ड समात्न सक्ने सम्भावना एकदम धेरै हुन्छ। भोलि चाहिँ बजारले 2700को लेभल कम्तीमा पनि 2690देखि 2700को लेभल ब्रेक गऱ्यो भने बल्ल बजार चाहिँ अब चाहिँ माथि जान्छ कि भनेर हामी के लेभलमा अनुमान गर्न सक्छौँ। र बजार चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनबाट केही न केही रियाक्ट गरेको छ। यो लेभल भनेको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म हामी त्यस्तो धेरै आत्तिनुपर्ने, पेनिक हुनुपर्ने केही पनि छैन र यदि 2670भन्दा तल जान थाल्यो भने के लेभलमा हामीले फेरि क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है त। हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको 2800को लेभल त हाम्रो छँदैछ। फर्स्ट टार्गेट 2800को लेभल हुनेछ भने यसलाई पनि ब्रेकआउट गऱ्यो भने यसपालि पक्कै पनि ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने सेकेन्ड टार्गेट भनेको 3050को हाम्रो सेकेन्ड टार्गेट हुनेछ र बजारले एउटा हायर लो आज कन्फर्म गरेको छ। किन भन्दाखेरि यहाँनिर एउटा के बनाएको थियो त बजारले, यसरी एउटा higher high, higher low, higher high, higher low, यसरी एउटा हायर हाई हायर लो बनाएर आज ग्रिन क्यान्डलले एउटा हायर लो कन्फर्म गरेर अब यसरी माथि जाने सम्भावना एकदम धेरै हुन्छ। त्यसको लागि चाहिँ भोलिको बजारले 2700को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ र अहिलेको जुन हाम्रो यो करेक्सन छ यसलाई चाहिँ हामी एउटा बाइङ अपर्च्युनिटी रूपमा बुझ्नुपर्ने हुन्छ। यसले एउटा हायर लो बनाउन आएको रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ र यही लेभलबाट माथि जाने सम्भावना एकदमै धेरै हुनेछ। भोलिको बजारले हामीलाई डिसिजन दिनेछ है त। यसै गरी एकचोटि हामी 1 आवरमा हेरौँ है त। 1 आवरमा आज के भएको रहेछ त बजार? 1 आवरमा मैले तपाईँहरूलाई सधैँ नै देखाइरहेकै हुन्छ। यसरी एउटा यहाँनिर एउटा के बनाएको छ त, यसरी एउटा lower low, lower high, lower low, lower high, lower low, lower high, lower low बनाएको छ र यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ। यसरी एउटा हायर हाई हायर लो, यसरी एउटा higher high higher low higher high, एउटा हायर लो बनाएर चाहिँ यसरी माथि जाने सम्भावना एकदमै धेरै हुन्छ। र लास्टमा चाहिँ आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। यहाँनिर एउटा डोजी बनाएको थियो, डोजीको हाइलाई ब्रेक गर्यो र फेरि एउटा ह्यामर क्यान्डल बनाएको छ। पक्कै पनि भोलिको बजारले यो लेभललाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो मुभ आउनेछ। यो ह्यामरको भोलिपल्ट कम्तीमा पनि यो ह्यामरभन्दा माथि नै बजार बस्यो भने बजार चाहिँ लगभग लगभग यही एउटा बटम रहेछ, यहीँबाट फर्किने सम्भावना एकदमै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र 1 आवरमा एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। 1 आवरमा बोलिङ्गर ब्यान्ड लगाउँदा हेर्दाखेरि त्यही हो, 2695देखि 2700को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने मिडल ब्यान्डले पनि ब्रेकआउट गर्ने हुन्छ र 1 आवरमा मिडल ब्यान्डले ब्रेकआउट गऱ्यो भने के लेभलमा माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। र हामी यहाँबाट फिबोनाची तान्यौँ भने लगभग लगभग यो कहाँबाट फर्केको रहेछ भन्दाखेरि लगभग 0.618 एउटा गोल्डन रेसियो 0.618बाट चाहिँ फर्केको रहेछ भन्ने हामीले बुझ्न सक्छौँ। यो एउटा 0.618 भनेको एउटा स्ट्रङ सपोर्ट हुन्छ, यही लेभलबाट चाहिँ फर्किन खोजेको छ। यहाँबाट हामीले एउटा सपोर्ट तान्यौँ भने पनि यो एउटा हाम्रो सपोर्ट जोन हुनेछ, यही लेभलबाट चाहिँ रियाक्ट गरेर के लेभलमा माथि गएको छ। यसलाई पक्कै पनि हामी एउटा पोजिटिभ रूपमा हेर्नु पर्ने हुन्छ। यही लेभलबाट चाहिँ माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। यसै गरी यसलाई हामी डेमा लगेर हेरौँ एकचोटि, हामी इन्डिकेटर लगाएर हेरौँ है त। जस्तै बोलिङ्गर ब्यान्डै लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दा लगभग लगभग मिडल ब्यान्डको नजिकसम्म आयो बजार, त्यसपछि यही लेभलबाट माथि गएको छ। अप्पर ब्यान्ड भनेको हाम्रो लगभग 2750को लेभलमा छ। अहिले बोलिङ्गर ब्यान्डभन्दा माथि नै क्यान्डल छ, त्यस्तो धेरै आत्तिनु पनि केही पनि छैन है त। एमएसिडीबाट हेरौँ, एमएसिडीले हिस्टोग्राम बार के लेभलमा मधुरो नै हुँदै गइरहेको छ। अहिलेसम्म यसले सेल सिग्नल दिएको छैन। हेरौँ भोलिबाट बजारले एकदमै राम्रो यहीँबाट मुभ लियो भने एमएसिडीले पनि एउटा हिस्टोग्राम बार चाहिँ एउटा स्ट्रङ बनाउनेछ, स्ट्रङ क्यान्डल बनाउनेछ। यसबाट पनि जिरो लाइनभन्दा माथि नै छ, यो ग्रिन लाइन र पहेँलो लाइन जिरो लाइनभन्दा माथि नै छ। यसबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी आरएसआई इन्डिकेटर हेरौँ, आरएसआई लगाएर हेर्दा 50भन्दा माथि नै छ, 54को लेभलमा छ। 50भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी त्यस्तो पेनिक हुनु पर्दैन है त। त्यसै गरी आजको हामी एकचोटि फ्लोर सिट हेरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेर चाहिँ एकचोटि हामी फ्लोर सिट हेरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये 58ले आज बाई गरेको रहेछ, 45ले सेल गरेको रहेछ, 34ले बाई गरेको रहेछ, 88ले बाई गरेको रहेछ, 42ले पनि बाई गरेको रहेछ, 28ले पनि बाई गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 49ले सेल गरेको रहेछ, 48ले पनि सेल गरेको रहेछ, त्यसै गरी 44ले आज बाई गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले आज बाई गरेको रहेछ भने एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले मात्र आज सेल गरेको रहेछ। र 58ले किन्न थालेपछि पक्कै पनि बजार फर्किने सम्भावना एकदम धेरै हुन्छ। र आज टप 10 ब्रोकरहरूमध्ये 6वटा ब्रोकरले बाई गरेको रहेछ भने 4वटा ब्रोकरले सेल गरेको रहेछ। आज चाहिँ बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ धेरै रहेछ भनेर हामीले यो फ्लोर सिटबाट हेर्न सक्छौँ। आज चाहिँ डिमान्ड धेरै रहेछ, धेरैवटा ब्रोकरहरूले चाहिँ आज धेरै किनेको रहेछ र जम्मा 4वटा ब्रोकरले मात्र आज सेल गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये आज चाहिँ डिमान्ड धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। यसै गरी तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएप अथवा डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हामी सँगै बसेर बजार टाइममा जुम मिटिङमा अथवा यसरी तपाईँहरूलाई मेरो टेक्निकल एनालाइसिस कस्तो लाग्छ त्यही अनुसार तपाईँहरू हामीसँगै जोडिन चाहनुहुन्छ भने यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै धेरै लस गुमाइरहनु भएको छ र त्यसलाई हामीले कसरी रिकभर गर्ने र कसरी हामीले त्यसलाई चाहिँ अब प्रफिटमा बनाउने भनेर सोचिरहनु भएको छ अथवा पोर्टफोलियो एकदमै धेरै छ कसरी म्यानेजमेन्ट गर्ने भनेर सोचिरहनु भएको छ भने यो मेरो नम्बरमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्ट हेरौँ है त। बेस्ट एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir. Good analysis B sir भन्नुभएको छ, thank you so much sir. दैनिक अपडेट तथा सुझावको लागि माइनर करेक्सन गर्दै 5 दिन लगातार घटेको छ, किन बढ्न नसकेको हो भन्नुभएको छ। आजबाट बढ्ने सम्भावना धेरै छ भन्नु मैले भनिरहेको थिएँ। आजबाट मार्केट फर्केको छ गणेश सर, त्यस्तो धेरै आत्तिनु पर्दैन है त। आवाज अलिक कम सुनिन्छ, बढाउनु हुनुहुन्छ भन्नु, thank you so much sir. Good analysis sir, सिलको विश्लेषण गरिदिनुहोस् न भन्नुभएको छ। सिल हेरौँ है त एकचोटि। सिल एउटा स्ट्रङ सपोर्ट है, यो लेभल एउटा स्ट्रङ सपोर्ट हुन्छ 250को लेभल, यही लेभल हो। यो लेभलभन्दा माथि बस्नुसम्म त्यस्तो धेरै आत्तिनु पर्दैन। 250को हाम्रो एउटा स्ट्रङ सपोर्ट हुन्छ, यही लेभलबाट भोलि फर्किने सम्भावना धेरै हुन्छ भने यसको फर्स्ट टार्गेट भनेको तपाईँको लगभग लगभग 280को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। बेस्ट एनालाइसिस सर भन्नुभएको, thank you so much Rabin. न्यादी भन्नुभएको छ, न्यादी हेरौँ त एकचोटि, न्यादीमा के भएको छ? न्यादी त्यही हो, तपाईँको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ। यो लेभल भनेको तपाईँले 730 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। डोल्टीको एनालाइसिस भन्नुभएको छ, डोल्टी हेरौँ एकचोटि।
डोल्टी लेभलले अब यो एउटा सपोर्ट जोन छ, यही लेभलबाट आज के अरे केही रियाक्ट गरेको छ। यो लेभल भनेको हाम्रो 760को लेभलबाट फर्किन खोजेको छ। तपाईँले कम्तीमा पनि 1000को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। हेलो सर, युपिसिएलको बारेमा एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। युपिसिएल हेरौँ है त एकचोटि। युपिसिएल एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही लेभललाई जस्ट टच गरेर फर्किन खोजेको छ। तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल राख्न सक्नुहुन्छ, 320को तपाईँको फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको तपाईँले लगभग लगभग 345को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। युएनएचपिएलको सेल टार्गेट कति होला भन्नुभएको छ। युएनएचपिएल हेरौँ मैले एकचोटि। युएनएचपिएल तपाईँको यो रेन्ज भनेको हाम्रो 340मा एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही लेभलबाट चाहिँ फर्किएको छ। युएनएचपिएललाई चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। 340को लेभललाई चाहिँ सपोर्ट बनाएर माथि गएको छ, होल्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी केपिसिएल, युएनएचपिएल, एसएचपिसी, पिपिसिएल हुर्जाको बाइजोन सर भन्नुभएको छ। केपिसिएल हेरौँ एकचोटि। केपिसिएल तपाईँले अब भोलिको बजारमा यो लेभलसम्म आयो भने तपाईँले 570को लेभलमा आयो भने हेर्न सक्नुहुन्छ है। केपिसिएललाई 570को लेभलमा है। हुर्जा हेरौँ मैले एकचोटि। हुर्जा पनि लगभग लगभग एउटा यो किन्ने जोनमा आउँदैछ है। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। ल तपाईँले कम्ती पनि 250को रेन्जतिर भोलिको बजार हेरेर लिन सक्नुहुन्छ। एसएचपिसी भन्नुभएको छ। एसएचपिसी हेरौँ मैले एकचोटि। एसएचपिसी पनि तपाईँ लगभग लगभग एउटा किन्ने ठाउँमै आएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ आज एउटा स्प्रिङ टप क्यान्डल बनाएको छ। तपाईँले भोलिको बजार हेरेर यसलाई लिन सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको हाम्रो 535को लेभल फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट तपाईँले लिन सक्नुहुन्छ। यो जोन हाम्रो सेकेन्ड टार्गेट भनेको 620को लेभल हामीले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। सिएलआई हुर्जा एचपिपिएल एनालाइसिस भन्नुभएको छ। सिएलआई एचपिपिएल हेरौँ एकचोटि। सिएलआईको एनालाइसिस गरौँ त। सिएलआई आज सुरुमा तानेर माथिसम्म लिएर गएको रहेछ, तर क्लोजिङमा लान सकेन। सिएलआईले एउटा स्ट्रङ सपोर्ट जोनमा छ, 720भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एचपिपिएल हेरौँ। त्यसै गरी एचपिपिएलले 2 दिनसम्म डोजी बनाएको छ। अब यो लेभल एउटा स्ट्रङ सपोर्ट यही जोन हुन्छ तपाईँको, कम्तीमा पनि यो लेभल तपाईँले 578भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। केपिसिएलको मैले भनिहालेँ सर। एमइएचएल सेलिङ टार्गेट भन्नुभएको छ। एमइएचएल हेरौँ एकचोटि। एमइएचएलमा एकदमै राम्रो मुभ आइरहेको छ है। एमएचएल होल्डै गर्न सक्नुहुन्छ है। अहिलेसम्म एकदमै राम्रो मुभ आइरहेको छ, होल्डै गर्न सक्नुहुन्छ है। सिएफसिएल एन्ड एसआइएफसी को एनालाइसिस गरिदिनुहोस् न, buying zone and selling target भन्नुभयो। CFCL and SIFC. Central finance यदि तपाईँसँग खातामा छ भने यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, 640 अथवा 45भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी एसआइएफसी भन्नुभएको छ। एसआइएफसी पनि यही रेन्जमा घुमिरहेको छ है, यही रेन्जमा घुमिरहेको छ। तपाईँले कम्तीमा पनि यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, 520भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। जिएफसिएल फाइनेन्स अहिले होल्डै गर्दा बेटर है। एमसिएचएल बाईको लागि कस्तो होला भन्नुभएको छ। एमसिएचएल हेरौँ एकचोटि। एमसिएचएल बाईको लागि भन्नुभएको छ। यो रेन्ज एउटा तपाईँले 660को एउटा स्टप लस राखेर लिन सक्नुहुन्छ है। सर केकेएससी 395को बाई छ, स्टप लस कि होल्ड कतिसम्म झर्ला सर हेरिदिनुहोस् न भन्नुभएको छ। केकेएससी 395को बाई भन्नुभएको छ। केकेएससी हेरौँ एकचोटि। केकेएससी तपाईँले कम्तीमा पनि यहाँबाट हामी एउटा ट्रेन लाइन तानेर हेरौँ है। यहाँबाट ट्रेन लाइन तान्यो भने लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ। तपाईँले कम्तीमा पनि 370भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। जेबिबिएल एन्ड एमएचएनएल भन्नुभएको छ। जेबिबिएल एकदमै सस्तो छ डेभलपमेन्ट ब्याङ्कमा है। यही लेभल हो अहिले किन्ने बेला भनेको जेबिबिएलमा अहिले यही बेला हो। जेबिबिएलको तपाईँको एउटा स्ट्रङ सपोर्ट जोन यही लेभलमा है, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलबाट चाहिँ फर्किन खोजेको छ। जेबिबिएल चाहिँ किन्ने ठाउँमा छ है। एमएचएनएल भन्नुभएको छ। एमएचएनएल हेरौँ एकचोटि। Mountain hydro.
यमए च्यानल हेरौँ एकचोटि, यमए च्यानलमा के भएको छ। यमए च्यानल एउटा डोजी बनाएको छ। यमए च्यानलमा पनि तपाईँले यो रेन्ज भनेको एउटा सपोर्ट जोन छ। यो डोजीको लो भनेको तपाईँले 200 त्यही हो 65 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। 265 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। मातृ सेल टार्गेट भन्नुभएको छ। मातृ हेरौँ एकचोटि। मातृको सेल टार्गेट भनेको मातृको हाम्रो अब फर्स्ट टार्गेट भनेको यो लेभल हुन्छ है। 1330को तपाईँ लेभलतिर गयो भने तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। अहिले तपाईँले होल्डै गर्न सक्नुहुन्छ है। शिवम सेल टार्गेट भन्नुभएको छ। शिवम हेरौँ मैले एकचोटि। शिवमको सेल टार्गेट है। शिवम त एउटा सपोर्ट जोनमै आउँदैछ है। शिवम भनेको एउटा सपोर्ट जोन छ। तपाईँले कम्तीमा पनि 500देखि 520को रेन्ज भनेको एउटा बाई गर्ने जोनमा छ। शिवम अहिले किन्ने ठाउँमा छ है, बेच्ने भन्दा पनि किन्ने ठाउँमा छ। फर्स्ट टार्गेट भनेको 580को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको 700को लेभल हामीले राख्न सक्छौँ है त। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो मेरो नम्बरमा वाट्सएप अथवा मलाई डाइरेक्ट फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ। यो नम्बर 9811240193मा तपाईँहरू हामीसँगै ग्रुपमा बसेर जोडिन चाहनुहुन्छ अथवा हामीसँगै बसेर तपाईँहरू एकदमै धेरै लस गुमाइरहनु भएको छ र बजार बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन र पोर्टफोलियोमा एकदम धेरै स्क्रिप्टहरू छ भने कसरी त्यसलाई म्यानेज गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने तपाईँले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। त्यसै गरी एकचोटि हामी सेक्टर वाइज हेरौँ। हाइड्रो पावर मैले तपाईँलाई हिजो अस्ति नै भनिरहेको छु, हाइड्रो पावरले यहाँनिर यो 3880को लेभल अहिलेसम्म ब्रेक गर्न सकिरहेको छैन। हेरौँ भोलिको बजारले यो लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। आज एउटा एकदम राम्रो ग्रिन क्यान्डल बनाएको छ र भोल्युमसहित आज बढेको छ हाइड्रो पावर इन्डेक्स र यहाँनिर धेरैचोटि सङ्घर्ष गरेको छ। यहाँनिर पनि हाइड्रो पावरले धेरैचोटि सङ्घर्ष गरेको थियो, यो लेभललाई पनि धेरैचोटि सङ्घर्ष गरेर यसलाई ब्रेकआउट गरेको थियो र अहिले पनि यो लेभललाई यहाँनिर धेरैचोटि सङ्घर्ष गरेर एउटा सानो करेक्सन आएर अब यसरी माथि ब्रेकआउट गर्यो भने हामीले यहाँनिर पनि एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ है त। हाइड्रो पावरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। हाइड्रो पावर स्क्रिप्ट छ भने तपाईँले के लेभलमा 3880को लेभललाई ब्रेकआउट गर्यो भने न्यू बाईको लागि हेर्न सक्नुहुन्छ अथवा खातामा छ भने होल्ड गर्दा बेटर हुनेछ। त्यसै गरी फाइनेन्स इन्डेक्स हेरौँ। धेरैजना सर म्यामहरूले सोध्नुहुन्छ फाइनेन्स इन्डेक्समा के भइरहेको छ भनेर सोध्नुहुन्छ होइन। फाइनेन्स इन्डेक्स यो हाम्रो जुन पहिलाको सपोर्ट जोन थियो यो लेभलमा के भएको थियो त हाम्रो यहाँनिर एउटा सपोर्ट जोनमा यहाँनिर क्यान्डलहरूले यहाँनिर एउटा सपोर्ट जोन बनायो, यसलाई ब्रेकडाउन गर्यो, ब्रेकडाउन गरेर यहाँनिर एउटा रिटेस्ट गर्यो, रिटेस्ट गरेर यहाँनिर फेरि यही सपोर्ट जोनमा आयो, यसलाई पनि के गर्यो त ब्रेकडाउन गर्यो। यसलाई ब्रेकडाउन गरेपछि अहिले यहाँनिर रिटेस्ट गर्न गएको छ है। अब यो लेभललाई यसरी ब्रेकआउट गरेर यहाँनिर रिटेस्ट गरेर माथि गयो भने यहाँनिर हाम्रो बेस्ट इन्ट्री हुनेछ। अहिलेको लागि चाहिँ कन्फर्मेसन आएको छैन। र यो फाइनेन्स इन्डेक्समा यहाँ माथिबाट ट्रेन्ड लाइन तान्दाखेरि के भयो त यो लेभललाई अहिलेसम्म ब्रेकआउट गर्न सकेको छैन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि जानु पर्यो अथवा यो हाम्रो पहेँलो लाइन छ यो लेभललाई पनि के गर्नु पर्छ त यसरी एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने चाहिँ फाइनेन्स इन्डेक्समा एकदमै राम्रो मुभ आउनेछ। अहिलेको लागि हामीले फाइनेन्स इन्डेक्समा कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गर्नु पर्यो है। लगभग 2800को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा एकदमै बेस्ट इन्ट्री हुनेछ है। लाइफ इन्सुरेन्स सेक्टर हामी हेरिहालौँ। यसरी एउटा higher high higher low higher high higher low बनाउँदै माथि गएको छ, एउटा डोजी बनाएको छ, यसमा पनि राम्रै मुभ आउन सक्छ। सेक्टर वाइज हेर्दाखेरि सबै लगभग लगभग एउटा बटममा आएको छ, एउटा किन्ने जोनमा आएको छ है, हामीले हेर्न सक्छौँ। र नेप्सेको हामीले भनिहाल्यौँ होइन, नेप्सेले यो लेभललाई ब्रेकआउट गर्यो, यो एउटा स्ट्रङ सपोर्ट पहिलाको हाम्रो रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गर्यो, अहिले एउटा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भयो, यसलाई चाहिँ एउटा रिटेस्ट गरेर माथि जाने सम्भावना एकदम धेरै छ। र आज एउटा जस्ट यही लेभलमा आएर केही रियाक्सन गरेको छ, एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ, हिजो पनि एउटा स्पिनिङ टप बनाएको छ। पक्कै पनि भोलि बजारले 2700को लेभललाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो मुभ आउन सक्छ। र पहिलाको हाम्रो हाई भनेको 2770को लेभल हुनेछ भने त्यसपछिको टार्गेट भनेको 2800को लेभल हुनेछ। नेप्सेमा एकदमै राम्रो बनाइरहेको छ प्याटर्न। ठिकै छ, भोलिबाट मार्केटले राम्रो मुभ दियो भने फेरि हामीले बाईको लागि हेर्न सक्छौँ। आजको लागि भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो भिडियो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। र भोलि फेरि हामी बजार सकिएपछि हामी फेरि भिडियो लिएर आउनेछौँ, तपाईँहरू कमेन्ट लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।